त यो सालको प्रतिज्ञा चाहिँ है किने भनेर एउटा चाहिँ है एउटा यहाँ चाहिँ है प्रभुले कुरा गर्नुभएको छ है एउटा चाहिँ है। अनि आज हामी चाहिँ एउटा धार्मिकताको वस्त्र, एउटा मलमलको है मेहिन मलमलको वस्त्र जो चाहिँ धार्मिकताको कामहरू हुन् भनिकन है हामी यहाँ पढ्छौँ होइन। अनि यहाँ चाहिँ है आज हामी कसरी चम्किरहेका छौँ है, आज कसरी आज हामीले चाहिँ होइन आज आफूलाई प्रस्तुत गरिरहेका छौँ है यी दिनहरूमा है कस्तो प्रकारले एउटा होइन एउटा चाहिँ ज्योतिमय स्वर्गदूतको रूपले धारण गरेर है त्यस्तो प्रकारको है चम्किएको छौँ कि है। अनि आज हामी मेहिन मलमलको वस्त्र जो चाहिँ है प्रभुले हामीलाई पहिराउनु भएको छ है, आज के आज हामीले त्यो कुरालाई आज हामीले होइन अनि हामीले चाहिँ कस्तो प्रकारको हामीले आज चम्किरहेका छौँ त्यो चाहिँ मुख्य कुरा हो है, त्यो चाहिँ महत्त्वपूर्ण कुरा यहाँ भनेको छ है। तर त आज हामी है आज यो कुराहरू हामीले बुझ्नुपर्छ होइन। अनि त्यस्तो प्रकारले आज हामी है आज चम्किनु हुँदैन, किनभने आज यो संसारमा होइन आज त्यस्तो प्रकारले चम्केको छौँ भने है त्यो चाहिँ के हो त, त्यो चाहिँ चम्केको चाहिँ के त आज त्यो एक दिन चाहिँ के हुन्छ त दुष्टको आज के अरे ऊ चाहिँ त्यो कुराहरू चाहिँ प्रभुले खसाल्नु भयो है। यता आउनुहोस् त, प्रकाश किताबमा आउनुहोस् त। प्रकाश किताबमा हामीलाई स्पष्ट हुनको लागि प्रकाश किताब 12 अध्यायको प्रकाश किताब 3 पदलाई पढ्नुहोस् त,
अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, अनि हेर, सातवटा टाउका र सातवटा सिङ, अनि त्यसका टाउकाहरूमाथि सातवटा मुकुटहरू भएको एउटा ठुलो सेतो अजिङ्गर।
4 पनि।
अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग त्याग्यो र तान्यो र त्यसलाई पृथ्वीमाथि फ्याँक्यो। अनि जन्मसाथ उसको बालकलाई निकालिहाल्नु भनेर त्यो अजिङ्गर जन्म दिन लागेकी त्यस स्त्रीको सामु उभियो। अनि
यति मात्रै पढ्नु, 5 4 मात्रै होइन। अनि यहाँ चाहिँ हामी है के भन्छौँ त, अनि त्यस पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो। अनि जन्मन साथ उसको बालकलाई नलिहाल्नलाई अजिङ्गर जन्म दिन लागेको त्यस स्त्रीको सामु उभियो भन्छ है। अनि यो चाहिँ यो त के त, यो पनि के त एउटा चाहिँ है एउटा ताराहरूले है एउटा चाहिँ यो चाहिँ एउटा के अरे एउटा स्वर्गमा यसको पनि के थियो त एक दिन एउटा चाहिँ है त्यो चाहिँ त्यहाँ बसोबास गर्थे है। अनि त्यसलाई बुझ्नको लागि अझै पढ्नुहोस् त हामी 8 पदलाई 9 पदलाई पढ्नुहोस् त, त्यही 12 को
तर जितेनन्, न त स्वर्गमा अब उसो तिनीहरूको ठाउँ नै पाइयो। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबलस र शैतान भनिने त्यो पुरानो सर्प जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्यो सँगै त्यसका दूतहरू फ्याँकिए।
है। यसो त आज हामी है यो आज के अरे स्वर्गमा त्यो ठाउँ थियो भन्छ होइन, यो चाहिँ के ठुलो अजिङ्गर फ्याँकियो भन्छ। यसो त आज होइन। अनि यो चाहिँ होइन एउटा चाहिँ यो चम्किने कुराहरू भन्दाखेरि पनि है यो चाहिँ हामी एकदम महत्त्वपूर्ण कुरा हो है। कस्तो प्रकारले आज हाम्रो कसरी प्रभुको सङ्गति गरिरहेका छौँ यो चाहिँ महत्त्वपूर्ण कुरा गर्छ होइन। किनभने आज हाम्रो होइन आज त्यस्तो प्रकारले चम्किरहेको छ भने त्यो एकदम त्यो चाहिँ लाइफ टाइम त्यो चाहिँ के अरे निरन्तर त्यो चाहिँ जान सक्दैन कि है। त्यो चाहिँ के त कुनै न कुनै बेला त्यो चाहिँ के अरे के हुन्छ त, किनभने त्यो अन्धकार हो नि त होइन, अन्धकारको शक्ति हो नि त त्यो। किनभने त्यसले अलिकति मात्रै हामीलाई त्यसले त्यो एउटा धारण मात्रै गरेको के, ज्योतिको रूप धारण गरेको मात्रै हो त्यसले। वास्तवमा त्यसको ऊ चाहिँ के त है, त्यसको वास्तविक के हो त, त्यो अन्धकार हो है।
तर त्यसले कहिले कहिले के गर्छ त? ज्योतिको रूप लिन्छ त्यसले है। त्यसले हामीले यसलाई चिन्नुपर्छ। अनि यहाँ भन्छ आफैलाई तयार पारेको व्यक्ति है, एउटा आफैलाई तयार पारेकी छिन् भनेको व्यक्ति चाहिँ के अरे यो धन्दामा फस्नु हुँदैन हामी है। अनि यता मत्ती किताबमा हेऱ्यो भने के त धेरैले धेरैले धोका दिन्छ भन्छ है, अन्तिम दिनहरूमा धेरैलाई धोका दिन्छ भन्छ है। अझ यो हामीले चाहिँ छुट्याउनु पर्यो है। अझ यो यसको मूल यसको चाहिँ के त है, यसको के अरे यसको एउटा चाहिँ यो लुसिफर जुन शैतान छ यसको चाहिँ है, यसको चाहिँ मेन यसको के हो त है, यसको चाहिँ डार्कनेस हो के है। है। यो भनेको है लुसिफर भनेको अन्धकार भनेको यो चाहिँ एउटा के त है, यो अन्धकारमय संसारमा यसले चाहिँ सबैलाई अन्धकारमा राख्ने यसको के हो त ठुलो योजना छ है। तर यसले चाहिँ कहिले कहिले के हो त है, ज्योतिको रूप धारण गर्छ यसले है। अनि यसमा चाहिँ हामी के त यसमा चाहिँ हामी फस्नु हुँदैन भनेको है। कहिले कहिले हामी आज कसैले एकदम मक्ख कुनैले एकदम मिठो कुरा गरिदियो भने है, एकदम मन मिल्ने कुरा गरिदियो भने होइन, आज हामी त्यसैमा लागि पर्छौँ है। अनि यो चाहिँ एउटा ज्योतिको रूप धारण गरेर त्यसले चाहिँ हामीलाई एउटा के त एउटा चाहिँ हामी धोका पार्न लागेको हो के है होइन। त्यसो त आज हामी भन्छ अन्तिम दिनमा धोका दिन्छ भन्छ, मान्छेले एकदम नर्मली प्रकारले अहिले साधारण प्रकारले धोका खाइरहेको छ है। अरे मान्छेले चाहिँ अन्तिम दिन कुरिरहेको छ, अन्तिम दिन त आइसक्यो, अन्तिम दिन त के अरे भित्र पसिसक्यो मण्डलीमा है, शैतानले काम गरिसक्यो। तर हामी के त अन्तिम दिन त धोका हुन्छ अरे, सबलाई धोका दिन्छ अरे, अरे अरे आइसक्यो त मण्डलीमा। तर मान्छे के त अन्तिम दिनलाई 666लाई कुरिरहेको छ है, त्यो आयो भने मात्रै अन्तिम दिन भनिरहेको छ। तर के त वास्तवमा मण्डली चाहिँ के अरे आज यो अन्धकारको शक्तिले भित्रभित्र है यसले चाहिँ धोका दिइरहेको छ। अहिले हेर्नुहोस् त है, कति आज हामी सुन्छौँ होइन प्रभुको वचनहरू होइन, अनि प्रभुको सङ्गतिहरू हेर्दाखेरि, प्रभु सङ्गति गर्ने मान्छेहरू हेर्दाखेरि होइन, अनि हामी के त सजिलै उनीहरूले चाहिँ धोका खाइरहेको छ, सजिलै उनीहरूले बाटो बिराइरहेको छ है। तिनीहरू एउटा तयारीमा आउनुपर्ने है, एउटा चाहिँ तयारीमा आज पाइनुपर्ने है। तर आज त्यो ज्योतिमय स्वर्गदूतले कहिले कहिले त्यो फलास दिएर चाहिँ के अरे त्यो आज घरिघरि हाम्रो नजिक आउँछ, अनि त्यसले चाहिँ हामीलाई के त है के गर्छ त हाम्रो हृदयलाई चाहिँ के गर्छ त है, एउटा त्यसले चाहिँ एउटा न त तातो न चिसो बनाउँछ क्या त्यसले है। है एउटा चिसो भयो भने पनि काम आउँथ्यो नि त होइन, गर्मीमा चिसो पानी पिउनको लागि होइन, कि तातो मात्रै भइदियो भए पनि त्यसले होइन एउटा जाडो महिनामा होइन त्यसले चाहिँ काम गर्छ, अनि चिसोले गर्मी महिनामा काम गर्छ होइन। तर त्यो मन तातो भयो भने के त त्यसले केही पनि फाइदा दिँदैन है। अनि यो ज्योतिमय स्वर्गदूतको रूप धारण गर्ने शैतानले पनि हामीलाई के गर्न चाहन्छ त मन तातो बनाउन चाहन्छ, कुनै पनि काममा युज नहुन सक्ने है। अनि त्यो चाहिँ आज प्रभु यो चाहिँ आज हामीलाई बनाउन चाहन्छ। त्यसो त प्रभुले चाहिँ हामीलाई के त है एउटा चाहिँ हामी त्यस्तो प्रकारको होइन, तर आज हामी तयारी भएको मान्छे के त एउटा तयार पारेको भएर बसेको मान्छे के त यस्तो धन्दामा के त फस्दैन है, यस्तो कुराहरूमा अल्झेर बस्दैन है। किनभने आज के अरे होइन जुन चाहिँ के अरे आज खेलाडी है, जुन युद्धमा जाने व्यक्तिहरू है, युद्धमा लड्न जाने व्यक्तिहरू के तिनीहरू ऊ हुन्छन् त पछि फर्किन्छन्, फर्किन्न नि है। जबसम्म त्यो युद्ध सकिँदैन होइन, जब त्यो दुश्मनहरू होइन हारजित हुँदैन तबसम्म तिनीहरू के अरे फर्केर आउँदैन होइन। त्यसो त आज हाम्रो निशाना पनि त्यस्तो हुनुपर्छ है। आज हामीले चिन्नुपर्छ है, एउटा तयारीमा आज हामी आएको हुनुपर्छ है। एउटा चाहिँ तयारीमा आज हामी आएनौँ भने के त है त्यो व्यक्ति काम हुँदैन है। प्रोपरली त्यो चाहिँ के अरे एकदम तयार भएको हुनुपर्छ है। अब तपाईँले कुनै पनि बोर्डमा जस्तो अब एउटा चाहिँ आँपको सिजन आयो, आँप जस्तो तपाईँले काँचै लिएर बेच्नु भने मान्छेले खान्छ त्यसलाई, त ए गुलियो छ यो खानु भनेर तपाईँले भन्नु भने मान्छेले खान्छ, यो काँचै छ त होइन, त्यो प्रोपरली त्यो चाहिँ तयार भएको छैन नि त। होला अब त्यो हेर्दामा ठुलो होला है, एकदम अब एकदम राम्रो होला, खाउँ खाउँ लाग्ला, तर पनि त्यो चाहिँ के अरे एकदम कडा छ है, तर त्यो के अरे भित्र पाएको छैन भने के भयो त त्यो प्रोपरली त्यो चाहिँ के त तयार भएन के त्यो खानुको लागि है, खाँदाखेरि दाँत किडाउँछ, खट्टो हुन्छ हैन। धेरै मान्छेले खान रुचाउँदैन, तर केटी मान्छेले धेरै खान्छ हैन, तर केटा मान्छेले त्यो खान रुचाउँदैन, किनभने एकदम खट्टो हुन्छ त्यो त है, तितो तितो हुन्छ। अनि प्रभुले चाहिँ हामीले के त प्रोपरली तयार भएको के है, पर्फेक्ट भएको चाहनुहुन्छ है। अहिले त्यो काँचो त्यस्तो भएर हामी चाहिँ एउटा चाहिँ है एउटा तयार भएको जस्तो पनि हुने है, एउटा ज्योतिको एउटा सन्तान, एउटा चाहिँ धार्मिकताको वस्त्र जुन चाहिँ है यो चम्किने भनेर जुन चाहिँ धार्मिकताको वस्त्र भनेर प्रभुले यहाँ भन्नुभएको छ। आज यस्तो धार्मिकताको मलमलको वस्त्र पहिरेर है आज हामीले के त कहिले साइनिङ दिने, कहिले फेरि हामी है त्यो डार्कनेस हाम्रो जीवनमा आउने, त्यो भयो भने के भयो त, त्यो त एउटा तयार नभएको त्यो भयो कि है। कहिले डार्कनेस पनि आएको छ, कहिले स्वर्गदूतको रूप पनि धारण भएको छ त्यहाँ, भयो के भयो त त्यो प्रोपरली त्यो चाहिँ के अरे तयारमा आउन सकेन त्यो है। त्यसले चाहिँ प्रोपरली जसरी प्रभुले चाहिँ ज्योति प्रभुको नजिक अन्धकार के अरे रहन सक्दैन है, परमेश्वर आफै नै के अरे ज्योति हुनुहुन्छ है। यता के अरे यो चाहिँ साइन्स उसले पनि भनेको छ है, ठोकुवा दिएर भनेको छ है। अझ परमेश्वर चाहिँ के त संसारको ज्योति हो भने है, बुद्धलाई चाहिँ एसियाको ज्योति मात्रै भन्छ है, तर परमेश्वरलाई चाहिँ के अरे आज होइन संसारको ज्योति भन्छ। परमेश्वरमा कुनै पनि अन्धकार त्यहाँ है के अरे पाउन सक्दैन हामीले है। तर आज हाम्रो जीवनमा एउटा तयारी छैन भने है हाम्रो जीवनमा पनि के हुन्छ त, त्यो प्रभुले ज्योति दिन चाहनुहुन्छ, त्यो आज हामीले त्यो मिलमिलको वस्त्र जुन चाहिँ चम्किने त्यो लगाइदिन चाहनुहुन्छ, तर आज हामीले आफैले के गर्छौँ त डार्कनेस जुन अन्धकार हाम्रो जीवनमा के अरे हामी आफैले के गर्छौँ त लिएर आउँछौँ। त्यो प्रभु गल्ती हो, प्रभुले गल्ती गर्नुभयो, गर्नु भएन नि है। आफ्नै हाम्रो सोचाइले हाम्रो आज स्पेसली अझ हाम्रो आत्मिक जीवन कस्तो छ है, त्यसले गर्दाखेरि हामी कति के अरे धोका खान्छौँ, कति कुरामा हामी आज यो चम्कन सक्दैनौँ, हामीले प्रोपरली हामी चम्किन सकिरहेको हुँदैनौँ होइन। अनि कति कुराले गर्दाखेरि हामीले बाधाले पनि कति कुरा पाप अधर्मले गर्दाखेरि पनि हामी चम्किन सक्दैनौँ है। हामी कति मान्छेको अगाडि हामी शिर ठाडो गरेर हामी है यसरी हामी चाहिँ के अरे आज हामी पार्न सक्दैनौँ। किन भन्दाखेरि है आज यो के अरे प्रोपरली आज यो के अरे चम्किन नसक्ने कारणहरू धेरै छन् है। एउटा अधर्म पापहरू छ भने पनि यो चम्किन सक्दैन है होइन। एउटा चाहिँ ज्योतिको रूप धारण गरेको मात्रै हो। कहिले कहिले त ओहो यसले त ओहो कस्तो यो भनेर एउटा चाहिँ हामी चाहिँ एउटा चाहिँ होइन एकदम के अरे उयो गर्छ होइन, उनीहरूमा चाहिँ के अरे ओहो यस्तो पो हो त भन्ने पनि पार्छ है। त्यो ज्योतिमय स्वर्गदूतको रूप धारण गर्ने हो त है, आमामा कस्तो सेवा गरेको भन्ने पार्छ होइन। अनि के अरे त्यस्तो हुन्छ, हामी कति देखेका छौँ पनि होइन, तर आज हामी त्यो भन्नु मिल्दैन होइन। पहिला पहिला अब हामी बप्तिस्मा दिँदाखेरि सँगै हामी 12-13 जना थियौँ है। हामी त अब धन्यवाद चढाउन पनि नआउने होइन, अनि एकदम डर लाग्थ्यो, अनि कसैले के भन्छ कि कति अब धन्यवाद चढाउँदाखेरि कतै बिग्रिन्छ कि भनेर पनि हामीलाई है, अनि के भनी पठाउँछ भनेर त्यो पनि हामीलाई डर थियो कि। त्यही भएर अब त्यस्तो डर हामी के अरे त्यो एउटा चाहिँ के अरे डकस मान्ने कि होइन, मान्छेले के भन्छ कि, अनि के अरे डर पनि मान्ने, अब के अरे मेरो स्वर सुन्यो भने त कस्तो सुन्ने होला मान्छेले भन्ने है। तर कतिले चाहिँ एउटा एकदम रोएर प्रभु मलाई तपाईँले यस्तो गर्नुभयो भनेर एकदम भाका मिलाएर के अघि भन्नुभयो नि दाइले होइन, भाका मिलाएर एकदम उसले चाहिँ है धन्यवाद चढाउँथ्यो कि है। बप्तिस्मा लिएको सँगै हामी 12-13 जना ग्रुप थियौँ। तर तिनीहरूको अहिले हामी हालत हेर्ने भने तिनीहरू के त है, तिनीहरू अन्धकारमा छ है। त्यस्तो एउटा चाहिँ कि त के भयो त्यो त प्रोपरली त्यसले चाहिँ के अरे है त्यो है आज त्यो ज्योतिमा रहन सकेन है। त्यसको जीवनमा के आयो त अन्धकार आयो, डार्कनेस आयो है। तर प्रभुले हामीलाई के अरे त्यो ज्योति चाहिँ हामीलाई है दिइराख्न चाहनुहुन्छ है। त्यो ज्योति है, त्यो धार्मिकताको वस्त्र, त्यो मलमलको वस्त्र है, जुन चाहिँ के अरे है धार्मिकता कामहरू भन्छ है, जो चाहिँ के अरे चम्कने है भन्छ भनिकन भन्छ है। त्यसो त आज यो कुराहरू चाहिँ हामीले सदैव आज हाम्रो हामीसँग प्रभुले यो कुराहरू प्रभुले हामीलाई भएको चाहनुहुन्छ। यो के त यसमा सुरक्षा छ, सबै कुराहरू छन् है। आज हामीलाई है छुटकारा छ, सबै कुराहरू प्रभुले हामीलाई दिनुभएको छ है। तर आज हामी यसलाई राम्रोसँग यसलाई जोहो गर्न सकेनौँ भने के हुन्छ त है, हाम्रो जीवनमा डार्कनेस आउँछ। अनि त्यसले चाहिँ हामीले के गर्छ त है, आज हामीले त्यसलाई चाहिँ हाम्रो जीवनमा विकनेसहरू लिएर आउँछ त्यसले है। लिएर आएपछि के हुन्छ त, आज हामी प्रोपरली आज हामी चाहिँ चम्किरहेको हुन सक्दैनौँ है। कति कुराहरू हाम्रो गल्तीहरू आज हाम्रो पुरानो के अरे हामी होइन एउटा चाहिँ प्रोपरली आज हामी नयाँ व्यक्ति आज प्रभुले बन्नलाई प्रभुले भन्नुहुन्छ है। आज हामी अघि के अरे मेचको वचनमा सुनिरहेका थियौँ है, अनुग्रह प्रभुले प्रशस्त दिनुभयो भनेर है। तर आज हामी के त यो अनुग्रह चाहिँ हामी लापरवाही गरिरहेका छौँ है, लापरवाही गरिरहेका छौँ। तर यसको चाहिँ प्रभुले अनुग्रह दिएको मतलब चाहिँ यो सबै कुराहरू लापरवाही गर्नको लागि होइन है। यहाँ भन्छ एफिसी 6 अध्यायको 2 पदलाई पढ्नुहोस् त, 1 र 2 पढ्नुहोस् त।
हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ।
होइन हो, एफिसी 6 कति हो, रोमी सरी रोमी 6 अध्यायको 1 र 2 पदलाई
यसो भए हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि हुँदैन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जियौँ र?
है। यो अनुग्रह चाहिँ यो तयार हुनलाई प्रभुले दिनुभएको हो भनेर हामीले सम्झिनु पर्यो है। आज यो चाहिँ हामी लापरवाही जीवन बिताएर है आज प्रभुले चाहिँ के अरे हामीलाई यो समय चाहिँ आज हामी बर्बाद गर्नु हुँदैन है। आज हामी चाहिँ के अरे यहाँ कदापि होइन भन्छ, हामी जो पापका निम्ति मरिसकेका छौँ अब उसो कसरी हामी त्यसैमा जिउँ भनेर है। आज हामी होइन त्यो हामी के अरे प्रभुले चाहिँ आज हामीलाई यो समय दिनुभएको छ, यो समय के त तयार हुनलाई। यो अनुग्रहमा, प्रभुको अनुग्रहमा के अरे तिमोथी किताबमा भन्छ तिम्रो चाहिँ बलियो हुनको लागि भन्छ है। यो अनुग्रह प्रभुले दिनुभएको छ नि, त्यसमा हामी बलियो बन्नुपर्छ, एकदम तयार बन्नुपर्छ भनेको, एकदम आज हामी त्यो एउटा म्याचुरिटीमा आउनुपर्छ भनेको है, एकदम परिपक्वतामा आउनुपर्छ, प्रभुलाई एकदम मनपर्ने के अरे त्यो बलिदान रूपी आज हामी सङ्गति गर्नुपर्छ भनेको है। एकदम आशिषमय सङ्गति हुनुपर्छ हाम्रो भनेको है। त्यो कहिले डार्कनेस आएको छ, कहिले लाइट पनि दिइरहेको छ, त्यो होइन। प्रोपरली आज हामीले एउटा म्याचुरिटीमा आएर है प्रभुले है आज हामीलाई चाहिँ के अरे आज त्यो अनुग्रहलाई है एउटा चाहिँ अनुग्रह जुन प्रभुले दिइरहेको भएको छ अहिले, त्यसो चाहिँ बलियो बनेर हामी के त है एकदम हामी चाहिँ के अरे यसलाई चाहिँ हामीले आज है यो दिनहरूलाई चाहिँ हामीले है आज के अरे आज हामीले यो अनुग्रहको समयलाई है आज हामी त्यसो त बलियो हुँदै गएर के अरे आज हामी पुरा प्रकारले तयार हुनुपर्छ है, तयार हुनको लागि होइन। आज हामी त यो कुरा है आज हामीले यसलाई चाहिँ हामीले भुलेका छौँ हामीले है। आज हामी कति कुराहरू हाम्रो जीवनमा होइन आज हामी है आज त्यो हाम्रो कति आज हाम्रो एटिट्युड है आज कति हाम्रो बानीहरूले गर्दाखेरि आज हामी चम्किरहेको हुन सक्दैनौँ है। अनि त्यो पनि हुनसक्छ। त्यस्तो त आज है धेरै प्रकारले गर्दाखेरि आज हामी चम्किरहेको हुन सक्दैनौँ हाम्रो जीवनमा के त है आज हामीमा त्यो डार्कनेस भन्ने कुरा आउँछ है। तर प्रभुले चाहिँ हामीलाई वास्तवमा के त मलमलको वस्त्र पहिराउनु भएको छ, त्यो चाहिँ के अरे चम्किरहेको छ त्यो त है। त्यसमा कहिले पनि डार्कनेस भन्ने कुरा त्यहाँ प्रभुले दिनुभएको छैन हामीलाई है। चम्काउनु प्रभुले दिनुभएको छ, चम्किरहनु प्रभुले हामीलाई प्रोत्साहन गर्नुभएको छ। तर हामी आफैले आज हामी के त हाम्रो जीवनमा डार्कनेस भन्ने कुरा ल्याउँछौँ, हामी अन्धकार हामीले आफैले हाम्रो जीवनमा हामी ल्याउँछौँ है। अनि त्यसले गर्दाखेरि हामी प्रोपरली हाम्रो जीवनमा आज हामी आत्मामा बढाउन सक्दैनौँ है। आत्मामा हाम्रो आत्मिक हाम्रो वृद्धि हुन सक्दैन हामी है। त्यो म्याचुरिटीमा जुन अनुग्रह दिनुभएको छ प्रभुले, त्यसो हामीले प्रोपरली हामीले त्यसलाई चाहिँ सदुपयोग गरिरहेको हुँदैन है। कति कुराले गर्दाखेरि अझ हामी धेरै बोल्ने, अझ हाम्रो धेरै कति अझ सानो सानो यस्तो गल्तीहरूले गर्दाखेरि अझ हामी के अरे त्यो अनुग्रह जुन दिएको छ नि प्रभुले, त्यसमा चाहिँ हामी अझ हामी बलियो हुन सक्दैनौँ है। त्यो टाइम वेस्ट मात्रै भइरहेको छ हाम्रो है। तर आज हामी वास्तवमा के त त्यो बलियो हुनको लागि अनि तयार हुनको लागि प्रभुले यी कुराहरू दिनुभएको छ है। तर आज हामी होइन पापमा आज हामी त्यो गऱ्यौँ भने हामी चम्किन सक्दैनौँ है। अनि हामीमा कति आज प्रभुको जनहरू हुन्छ नि होइन, कति आज के अरे आज हामी प्रभुको सङ्गति गर्नेहरू जस्तै आज त्यो तल्लो स्तरमा भए तापनि यदि उसले राम्रोसँग प्रभुको सङ्गति गरिरहेको छ भने है, प्रभुको सङ्गति राम्रो प्रकारले एउटा साँचो प्रकारले गरिरहेको छ भने, एउटा पवित्रतामा जीवन बिताइरहेको छ भने त्यो के अरे एक न एक दिन त्यो चाहिँ के अरे प्रभुले त्यसलाई चाहिँ है त्यो देखाउनुहुन्छ, उसको सङ्गतिलाई देखाउनुहुन्छ है, त्यो ज्योतिमा प्रभुले प्रकट गर्नुहुन्छ भन्छ नि होइन, ल्याउनुहुन्छ। तपाईँले भन्नुभयो होला मान्छेले देख्दैन मैले कति सङ्गति गर्छु, कति आएर यहाँ के अरे कपाउन्डमा आएर खाना बनाउँछु, मान्छेले देख्दैन भन्छ भन्नुहुन्छ होला। तर प्रभुले एक दिन त्यो के अरे ज्योतिमा ल्याउनुहुन्छ है, त्यो ज्योतिमा पकडोस् भनेर, धार्मिकताको कामहरू पुरा पकडोस् भनेर उनीहरू ज्योतिमा आउने गर्छ भन्छ। त्यो चाहिँ के अरे प्रभुले पनि त्यो तपाईँलाई समयमा प्रभुले ज्योतिमा ल्याउनुहुन्छ है। त्यो एउटा चाहिँ मलमलको वस्त्र त्यो चमक चाहिँ प्रभुले तपाईँलाई दिनुहुन्छ एक दिन है। त्यो चाहिँ के अरे, तर आज हामी के त, आज हामीले चाहिँ है, आज हामीले चाहिँ आज राम्रोसँग सङ्गति गरेन भने त्यो आज चम्किरहे तापनि है त्यो चाहिँ के अरे प्रोपरली त्यो चम्किरहन सक्दैन कि है, त्यो एउटा चाहिँ हाँसोको पात्र हुन्छ है। जस्तो हामी के अरे आज धेरै कुराहरू बुझ्नुपर्छ है, किनभने आज यो आकान एउटा चाहिँ के अरे आज हामी यहोशू किताबमा हेर्छौँ नि होइन, एउटा चाहिँ के अरे यो आकान होइन 7 अध्यायमा आउनुहोस् त, उसले चाहिँ एउटा के अरे यहाँ उसले चाहिँ के अरे आज एउटा के अरे सुनको मूर्तिलाई लुकाएको खण्डमा चाहिँ उसको जीवनमा चाहिँ के अरे आज होइन ऊ चाहिँ एउटा चम्किन सकेको थिएन भन्ने कुरा हामी यहाँ अलिकति हेर्न सक्नुहोस् त। यहोशू 7 अध्यायको 1 पदलाई पढ्नुहोस्।
तर इजरायलीहरूले अर्पित थोकको विषयमा अपराध गरे।
पढ्नुहोस्, यही हो
किनकि यहूदा कुलको जेरहको पनाती जब्दीको नाति कर्मीको छोरा आकानले अर्पित थोकबाट केही लियो अनि परमप्रभुको क्रोध इजरायलीहरूको विरोधमा दन्कियो।
है। यहाँ चाहिँ के अरे आज आकानले चाहिँ के गरे त है, आज उसले चाहिँ परमेश्वरको विरोधमा जुन चाहिँ त्यो अर्पित थोकबाट चाहिँ है आज नलिनु भनेको थियो, तर उसले चाहिँ जेरहका नाति जब्दीका है आज यहाँ चाहिँ के अरे छोरा आकानले चाहिँ अर्पित थोकबाट केही लियो भन्छ है। यो चाहिँ के त आज यो कुराले गर्दाखेरि होइन आज परमेश्वरको क्रोध चाहिँ त्यहाँ दन्केको छ है। गर्दाखेरि चाहिँ है उसले चाहिँ एउटा जमिनमा लुकाएको छ भन्ने पढ्छौँ हामी है, यसलाई हेऱ्यो भने, तर समय छैन। अनि यस्तो प्रकारले गर्दाखेरि पनि हामी चम्किरहेको हुन सक्दैन। तर प्रभुले के त, प्रभुले त हामीलाई आज होइन त्यो अधिकारको देशमा लान जान चाहनुभएको थियो नि त है। त्यहाँ त प्रभुले आज होइन आज के अरे आज प्रभुले चाहिँ त्यो अधिकार गर्नको लागि प्रभुले त्यहाँ चाहिँ उनीहरूलाई है ल्याउनु भएको थियो है, विजय दिँदै विजय दिँदै ल्याउनु भएको थियो। तर उनीहरूले के त है उनीहरूको सानो सानो गल्तीले गर्दाखेरि है अनि त्यहाँ चाहिँ परमेश्वरको क्रोध आएको छ है। त्यहाँ के आयो त है, उनीहरूमा चाहिँ त्यो आज उनीहरूमा चाहिँ मृत्यु आयो, आकनको जीवनमा चाहिँ मृत्यु आयो है। त्यो डार्कनेसले त्यहाँ चाहिँ के अरे काम गर्यो है। त्यो ऊ चाहिँ आज प्रभुले यसोले चाहिँ त्यहाँ है अझ ठुलो काम गर्नुभएको थियो उसको जीवनमा है, उनीहरूको जीवनमा। तर उनीहरू आफैले के गरे त है, उनीहरू आफैले चाहिँ जानी जानी चाहिँ के अरे त्यहाँ चाहिँ है उसको जीवनमा मृत्यु आएको थियो, मृत्यु आएको छ है। अनि यो अन्धकारले चाहिँ है, अन्धकारको के हो त मुख्य काम के हो त, यसले चाहिँ मान्छेलाई है एउटा चाहिँ लोभमा फसाएर, धोकामा फसाएर है, अनि यसको मूल काम के हो त, यसले चाहिँ मान्छेलाई मृत्युमा पुर्याउने काम है। यो आकानले पनि के अरे त लोभ गर्यो, डाहा गर्यो, अनि के अरे त लास्टमा यसको के हो त यसलाई चाहिँ मृत्युमा पुर्याएरै छोड्यो है। अनि आज हामी पनि आज लोभ डाहा अनि यो कुराहरू हाम्रो जीवनमा छ भने है, अनि यो ईर्ष्या गर्ने है, अझ यो होइन डाहा गर्ने यो कुराहरू के त, अनि यो कुराहरू छन् भने पनि हामीलाई यसले चाहिँ के अरे त्यो प्रोपरली चम्कन दिँदैन के। प्रोपरली हाम्रो जीवनमा चाहिँ के अरे आज यो के अरे यो वस्त्र चाहिँ हाम्रो चम्किन सक्दैन भनेको है। अनि यो कुराले गर्दाखेरि पनि है, अनि यसले चाहिँ लास्टमा के गर्यो त मृत्युमा लगेर यसले चाहिँ है लग्यो आकानलाई है, मृत्यु त्यहाँ चाहिँ उसको जीवनमा आयो है। त्यो हामी जीवनमा पनि आज हामी यो कुराहरू सानो भन्छौँ, तर यसले चाहिँ हामीलाई मृत्युमा पुर्याउनु रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। त्यसो भए आज हामी है आज यो कुरा ध्यान दिनुपर्छ है, एउटा तयार हुने व्यक्ति र एउटा चाहिँ है एउटा चम्किलो एउटा वस्त्र प्रभुले पहिराउनु भएको व्यक्तिहरू चाहिँ के त यो कुराहरूमा हामी धेरै के गर्नुपर्छ त है, आज हामी एउटा चाहिँ होसियारी हुनुपर्छ भनेको है। अनि यस्तो प्रकारको चाहिँ हामी आज हामी एउटा चाहिँ एउटा स्वर्गदूतको रूपको धारण रूप जस्तो धारण गर्ने होइन शैतानले गरे जस्तो, तर आज हामी वास्तविक प्रकारले जुन धार्मिकताको जुन वस्त्र प्रभुले दिनुभएको छ अनि त्यसलाई चाहिँ हामीले सुरक्षित राखेर त्यसलाई जोहो गरेर आज हामी त्यो प्रकारले चाहिँ हामी चम्किनुपर्छ है। अनि यो चम्किनुको लागि चाहिँ हामी के अरे आज हामी धीरज धर्नुपर्छ भन्छ है, धीरज धर्नुपर्छ भन्छ है। आज ती के अरे 10 कन्या थिए है, 10जना भर्जिन थिए तिनीहरू, प्रभुले 10 कन्या भनेको छ है, ती विश्वासीहरू थिए तिनीहरू है। तर त 5 मूर्ख 5 बुद्धिमानी भनेको छ है। तर 10 त्यहाँ कन्याहरू थिए भनेको तिनीहरू चाहिँ विश्वासीहरू हो है, 10 कन्या भनेको। अनि तिनीहरू चाहिँ के अरे आज त्यो चाहिँ एउटा चाहिँ है तयार भएको थियो भन्छ है। अनि 10 कन्या भनेको एउटा तिनीहरू चाहिँ एउटा न्यू है, अनि त्यस्तो व्यक्तिहरू थिए। तर त्यहाँ चाहिँ 5वटा चाहिँ के अरे तिनीहरू चाहिँ एउटा धीरज धर्न सकेन कि है। जस्तो हामी आज कति अब त्यो एउटा के अरे सिक्युरिटी गार्ड गर्ने मान्छे थाहा हुन्छ नि होइन, सिक्युरिटी गार्ड गर्नेहरू अब 12-1 बजे अब त्यो 7-8 बजीदेखि ड्युटी गऱ्यो भने त होइन 2-3 घन्टा त अलिकति केही हुँदैन होइन, यस्तो गरेर बस्छ नि त होइन। अब हाम्रो त्यहाँ सिक्युरिटीहरू छ कि यस्तो गरेर आँखा यस्तो गरेर हेर्छ कि ठाडा भएर होइन। अब जब 12-1 बज्छ नि राति, त्यसपछि त पुरा अब त्यो है झुल्न थाल्छ नि होइन। अब यो मूर्खहरू पनि, यो मूर्ख स्त्रीहरू पनि, कन्याहरू पनि के भयो त धीरज धर्न सकेन यिनीहरू पनि है। तर त्यो 5 कन्याहरू त के भयो त है, अनि तिनीहरूले के अरे त्यो प्रभुको के अरे उसलाई चाहिँ पर्खिरहेको थियो तिनीहरू है, पर्खिरहेको थियो तिनीहरूले है, प्रभुको है त्यहाँ अब आउँछ भनेर उनीहरूलाई के त आत्मिक तेलहरू उनीहरूले चाहिँ बोकिरहेको थियो भनेको। आत्मामा उनीहरू चाहिँ के अरे है उनीहरू जागिरहेको थिए कि है, आत्मामा जागिरहेको थिए। तर हामी अझ हामी के आत्मामा हामी जाग्नुपर्छ है, तयार हुने व्यक्ति चाहिँ है आत्मा हामी चाहिँ के अरे निभाउनु हुँदैन है। कति आज हामीले प्रार्थना गर्न एकदम झ्याउ लाग्छ है, थाकेको हुन्छ कहिले हामी के अरे है त्यो हामी चाहिँ केयरलेस गर्नु हुँदैन है। यो मूर्खहरूको, यो मूर्ख यो कन्याहरूको पनि यो सानो सानो उनीहरूको चाहिँ के अरे आज यो गल्तीले गर्दाखेरि उनीहरूले चाहिँ त्यो के अरे उनीहरूको बत्तीमा चाहिँ तेल नभएको कारण त्यो हो है। जस्तो आज हामीले के अरे हामीले आज प्रार्थना सङ्गति आज यो आत्मालाई हामीले निभाउनु हुँदैन है। यो चाहिँ के अरे यो भक्तिले चाहिँ है यो चाहिँ हामी चाहिँ प्रभुको आत्मिक तेलले चाहिँ हामी के अरे आज हामी है भक्तिले चाहिँ आज हामी है भरिनुपर्छ है। यो तेल भनेको चाहिँ के अरे आत्मिक कुराले हामी भरिनुपर्छ भनेको, आत्मिक रूपले भरिनुपर्छ है। आज हामी सुत्नु हुँदैन आत्मामा है। अनि त्यो 5 बुद्धिमतीहरूले चाहिँ उनीहरू चाहिँ आत्मामा तेल भरेका थिए उनीहरूले है। उनीहरूले राम्रोसँग प्रभुको सङ्गति गरिरहेका थिए, प्रभुको आगमनको बारेमा उनीहरू चनाखो थिए, उनीहरू चलाक थिए, उनीहरूले आज एकदम उनीहरूमा चाहिँ के अरे प्रभुको सङ्गति गरिरहेका थिए है। अनि उनीहरू चाहिँ के त ठ्याक्क उनीहरू उठिहाले है। त्यतिखेर चाहिँ उनीहरू के अरे उठिहाले भन्छ है। अनि उनीहरूले छिटो छिटो बत्ती मिलाए भन्छ है। त्यस्तो आज हामी के अरे आज हामी चाहिँ के अरे आत्मालाई चाहिँ हामी के अरे निभाउनु हुँदैन है। आज हामी के अरे यो तेल चाहिँ आज हामीले के अरे भर्नुपर्छ। जस्तै आज हामी अवस्था भए तापनि है आज हामी चाहिँ के अरे यो आज हामी आत्मामा चाहिँ हामी सोध्नु हुँदैन है। यसले चाहिँ हामी यो खतरनाक हो है। यसले चाहिँ के गर्छ त आज हामीले तयारीपनमा हामीलाई ल्याउन सक्दैन, ल्याउनलाई आइपुग्न दिँदैन यसले चाहिँ है। अनि यो मूर्खहरूको पनि यही कुराहरू यो कमजोरीले गर्दाखेरि उनीहरू चाहिँ के अरे उनीहरूमा चाहिँ यो तेल उनीहरूले चाहिँ के अरे उनीहरूको एक्स्ट्रा तेलहरू उनीहरूले बोक्न सकेन है। अनि त्यतिखेर चाहिँ के अरे उनीहरू बेहुला आउँदाखेरि उनीहरू चाहिँ के अरे छोडियो है, उनीहरू त्यहाँ चाहिँ के अरे जानु सकेन। जस्तो आज है आज यो चाहिँ आत्मिकी रूपले चाहिँ हामी आज है आज हामी के अरे यो वस्त्रलाई पनि आज हामीले जोहो गर्नुपर्छ। अनि हामी प्लस चाहिँ आज हामीले आत्मिकी तेल पनि हामीले बोकिरहेको हुनुपर्छ है। अनि जब हाम्रो आत्मिकी वस्त्र के अरे हामीले चम्किलो पार्नको लागि चाहिँ है पहिलो प्रथम के त पवित्रता हाम्रो जीवनमा हुनुपर्छ है। यसलाई चाहिँ हामी हमेसा ख्याल गर्नुपर्छ, पवित्रताको जीवन हुनु पर्यो है। अनि आज हाम्रो चाहिँ आत्मिक जीवन कस्तो छ अनि त्यो पनि हाम्रो हेर्नु पर्यो है। आत्मिक जीवन कस्तो छ, तयारीपनमा छ हाम्रो है। अनि कुनै कुराले हामीले आज के अरे त्यो के अरे ज्योतिमय रूपमा धारण गर्ने है तिनीहरूले चाहिँ हामीले धोकामा त पारेको छैन है। के हामी तिनीहरूदेखि हामी स्वतन्त्र छौँ? तिनीहरूदेखि आज हामी के अरे आज है तिनीहरूलाई आज हामीले उछानेका छौँ है। के आज हामी आत्मिक लेभलमा हामी तयारीमा छौँ है? त्यो कुरा चाहिँ हामी ध्यान गर्नुपर्छ है। अनि यो अनुग्रह चाहिँ के त प्रभुले आज हामीलाई बलियो हुनको लागि दिएको है। वास्तवमा प्रभुले आज हामीलाई अनुग्रह चाहिँ बलियो हुन दिएको है। आज हामी जति पनि आज हामी भ्याउँछौँ, जति पनि आज हामी सङ्गति गर्न भ्याउँछौँ, आज हामीले केयरलेस गर्नु हुँदैन है। आज हामी प्रभुको सङ्गति गर्न हामी चाहिँ के अरे आज हामी ड्युटी टाइम मिल्ने बित्तिकै आज प्रभुको सङ्गति आउनुपर्छ है। अनि थोरै अझ के गर्छ त है, आज थोरै उसले चाहिँ होइन आज के अरे आरामले हामीलाई के गर्छ त है, आज के गर्छ त हामीलाई है मृत्युमा पुर्याउन सक्छ। जस्तो त आज हामी यो शरीरलाई चाहिँ हामीले कहिले पनि आराम दिनु हुँदैन है। शरीरले आराम दिने बित्तिकै के गर्यो त है, दाउदले अलिकति रेस्ट खोजेको थियो है, उसले चाहिँ के त त्यहाँ गएर चाहिँ उसले नराम्रो काम गर्यो है। दाउद चाहिँ लडाइँमा जानुपर्ने थियो तर ऊ चाहिँ पलङमा सुतिरहेको थियो भन्छ। उसको जीवनमा पलङमा सुत्यो भन्ने बित्तिकै उसको जीवनमा के आयो त है, उसको जीवनमा के आयो त है, उसले आराम आउँदाखेरि के त आराम हराम भन्छ है, इन्डियन आराम हराम भन्छ है। त्यो आराम आउने बित्तिकै शैतान त्यहाँ आएर बस्छ अरे के है। आराम पाउने बित्तिकै त्यहाँ के त रेस्ट पाउने बित्तिकै के हो त शैतान त्यहाँ आएर बसिहाल्छ। उसलाई चाहिँ त्यहाँ के हो त उसले त्यहाँ उक्साइहाल्छ, यो गर त्यो गर भनेर है। जस्तो हामी के त है आज हामी चाहिँ चनाखो हुनु पर्यो है। हामी आज एक घन्टा अलिकति हामी समय छ भने बित्तिकै आज हामी सङ्गतिमा आउनुपर्छ। त्यो मोबाइल हेरेर बसिरह्यो भने के त त्यसले चाहिँ हामीले त के गर्छ त है, त्यसले त हामीले त एकदम आराम अझै आराम गर भन्छ है। त्यसरी के त धेरै अभिलाषाहरू हाम्रो जीवनमा के गर्छ त त्यसले ल्याइदिन्छ। ल्याएपछि के गर्छ त अनि त्यसले चाहिँ हामीलाई त्यो अभिलाषा ल्याएर मात्रै कि त्यसले छोड्दैन, त्यसले चाहिँ कार्यमा त्यसले के अरे ल्याउन चाहन्छ। त्यो अभिलाषालाई के गर्छ त त्यसले जन्म दिन त्यसले चाहिँ के गर्छ त त्यसले बाध्य गराउँछ है। अभिलाषा त्यसै आउँदैन, त्यसले गर्भधारण गरेर छोड्छ भन्छ है। अझ हामी कति त रेस्ट भन्छौँ, कति आज हामी एउटा सुविधा अनि एउटा चाहिँ आराम हामीले खोज्छौँ नि है। त्यसले चाहिँ के गर्छ त त्यसले सुविधा मात्रै दिँदैन, त्यसले के गर्छ त आराम दिँदै जान्छ। त्यसपछि त्यसले धेरै हाम्रो जीवनमा अभिलाषाहरू उत्पन्न गर्छ। अभिलाषा उत्पन्न गर्छ त्यतिकै बस्दैन त्यसले चाहिँ है, त्यो चाहिँ के अरे कार्य गर्छ त्यसले चाहिँ है। त्यसले चाहिँ के गर्छ त गर्भधारण गराउँछ भनेको, त्यसले चाहिँ पाप निम्त्याउँछ भनेको, त्यसले के गर्छ पछि मृत्यु ल्याउँछ भनेको। जस्तो आज हामीले है आज प्रभुको सङ्गति गर्दाखेरि आज हामी के त आज हामी जति हुन्छ है अनि यो हामीले चाहिँ चम्किराख्नको लागि चाहिँ हामी के त हामी चाहिँ एउटा पवित्रताको जीवन जिउनु पर्यो है। अनि तयारी बनमा आउनको लागि के त हामी आत्मिकी तेल आज हामीले लिनु पर्यो। आज हामी चनाखो हुनु पर्यो है, त्यो बुद्धिमती स्त्री जस्तो हुनु पर्यो है। अनि त्यस्तो प्रकारको आज हाम्रो छौँ भने है बल्ल आज हामी के त प्रभुमा आज हामी के गर्छौँ त है एउटा तयार भएको अनि एउटा चम्किरहेको हुन सक्छौँ है। आज हामी चाहिँ के अरे आज प्रभु पनि आज हामी चम्किनुपर्छ, किनभने संसारका मान्छेहरू त अन्धकारले घेरेको छ भन्छ, तर आज हामी माथि प्रभुको ज्योति के अरे चम्किरहेको छ भन्छ है। तपाईँ हामी माथि चम्कियो प्रभुको ज्योति चाहिँ है। यो प्रभुले आज हामीलाई के अरे आज यो के अरे चमक चाहिँ प्रभुले हामीलाई के अरे साइनिङ चाहिँ हामी माथि मात्रै प्रभुले दिनुभएको छ। संसारका मान्छेहरूमा प्रति यो छैन है, तर हामी माथि प्रभुले गर्नुभएको छ है। यो अन्धकारमय संसार भनेको डार्कनेसले भरिएको छ भनेको संसार चाहिँ, तर हामी माथि के त प्रभुको के अरे ज्योति चाहिँ के अरे रहिरहेको छ है। हामी के त आज हामी यो कुरामा चाहिँ हामी चनाखो हुनुपर्छ है। अनि हामी तयारी बन्ने कुरामा अनि आज हामी यो पवित्रताको जीवन है यो चम्किरहनको लागि चाहिँ आज हामी के त यो मलमलको वस्त्रलाई चम्किरहनको लागि हामी पवित्रताको जीवन जिउनु पर्यो है। पवित्रताको जीवन के हो त त्यो चाहिँ एउटा प्रभुको सङ्गति गरिरहन्छ, उसमा चाहिँ कहिल्यै पनि डार्कनेस आउँदैन के है, डार्कनेस आउँदैन है। कहिले कहिले पनि ऊ धोकामा पर्दैन, अन्तको दिनमा पनि ऊ धोकामा पर्दैन है। किनभने उसले जसले धीरज गर्छ, जसले वेट गर्छ, अनि त्यसले चाहिँ के गर्छ त पछि गएर प्रभुले उनीलाई के गर्छ त है प्रतिफल दिनुहुन्छ है। एकै नासे है संसारसँग एकै नासे नहो भन्छ। यहाँ पढ्नुहोस् त हिब्रू किताब, समय छैन हामी भइसक्यौँ। हिब्रू किताब 12 अध्यायको होइन रोमी 12 अध्याय त्यसको 2 पदलाई हुनुपर्छ, पढ्नुहोस् त।
अनि यस संसारसित एक नासे नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जानेर जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
है यहाँ चाहिँ के अरे यस संसारसित एकै नासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ त्यो जाँचेर थाहा पाउन आफ्नो मनको नवै होइद्वारा आफ्नो के अरे आज बदली हुँदै जाऊ भनेको है। त आज हामी एकै नासेको हुनु हुँदैन है। अझ त्यहाँ चाहिँ के के अरे जब मोसा चाहिँ त्यहाँ माथि गएको थियो अनि त्यहाँ चाहिँ हारूनले के गरे त है, त्यहाँ चाहिँ मूर्ति बनाउन कसले थाले त? किनभने त्यहाँ मिश्री झुन्डहरू पनि के आएको थियो त, लाल समुद्रबाट पार गरेर आएको थियो है। अनि तिनीहरूले गर्दाखेरि अनि त्यहाँ चाहिँ के त उनीहरूलाई के भयो त, उनीहरूलाई के भयो त त्यहाँ अब मोसा गयो लौ आएन भने चाहिँ के भयो, अनि तिनीहरूलाई पनि के भयो त, ए हो रे, ए लौ हो कि क्या रे भन्नेमा पार्यो है। अनि त्यस्तो प्रकारले गर्दाखेरि उनीहरूले त्यहाँ चाहिँ मूर्ति बनाउन त्यहाँ के अरे थाले है। तर त हामी एकैनासे भयो नि त त्यो है, संसारसँग एकैनासे, डार्कनेससँग चाहिँ हामी त्यो एउटा चाहिँ विश्वासी हो तर पनि उसको जीवनमा एउटा चाहिँ उसको आत्मिक जीवन चाहिँ उसको लेभल चाहिँ राम्रो छैन, उसको चाहिँ एउटा बोली वचन राम्रो छैन, उसले चाहिँ एउटा के अरे राम्रो प्रकारको उसले बात गर्दैन भने हामीले बुझ्नु पर्यो है, यो चाहिँ यसको जीवनमा चाहिँ डार्कनेस भन्ने कुरा छ भन्ने कुरा है। अनि हामी त्यो बुझेनौँ भने के हुन्छ त, हामी पनि त्यो मूर्ति बनाऊ है मूर्ति बनाऊ भन्नेमा हामी पनि के हुन्छ त, एकनासी भएर हामी साथ दिइरहेको हुन्छ है। हामी जुन जान्नु पर्यो है, उसको जो उसले कसरी सेवा गरिरहेको छ, उसको सङ्गति कस्तो छ है, अनि त्यसरी हामी सङ्गति गर्नु पर्यो। एउटा भाइले एउटा अलिकति के छ, एउटा भाइले अलिकति के कुरा गरिदियो भने झुटको खेती भइरहेको, झुटले जसले झुट बोल्यो उसको जित भयो है। अहिलेको जमाना त्यस्तो छ, तपाईँलाई कि त केही भन्नुभयो भने हो र भनेर उसको कुरा सुनिहाल्ने है, उसको कुरा विश्वास गरिहाल्ने, त्यस्तो छ के। त्यो गर्दाखेरि अनि त्यो त एकैनासी भयो नि त होइन। त्यो भएपछि त के भयो त, तयारी पनमा नि आएन, अनि त्यो चम्किनु वस्त्र त कता गयो कता गयो है। त्यो जस्तो मैला मैला जस्तो थाङ्ना जस्तो थियो, त्यो त्यही थाङ्ना जस्तै हुने भयो, त्यो चम्किन सक्दैन है। जस्तो हामी अझै कुरा बुझ्नुपर्छ होइन, जस्तो हामी एकैनासी हुनु हुँदैन है। यो एकैनासी भएको कारणले गर्दाखेरि नै के भयो त, त्यहाँ हारूनलाई त्यहाँ सुनको मूर्ति बनाउन बाध्य बनाइयो। त होइन होइन होइन, हामीले चाहिँ यस्तो काम गर्नु हुँदैन भन्नेवाला त्यहाँ थियो भने के त त्यो बनाउने थिएन नि त होइन हारूनले, किनभने हारूनले पनि प्रभुको डर थियो उसमा पनि, तर सबैले त्यहाँ के अरे उसलाई बाध्य बनाएर उसले मूर्ति बनाएको थियो है। र हामी पनि के त एकैनासी हुनु हुँदैन कि है। अझ हामी एकैनासीमा छौँ भने अझ हामी तयारीपनमा आउन सक्दैनौँ है। अझ हामीले के अरे अझ हामी मिहिन मलमलको वस्त्र पहिरिने व्यक्तिहरूमा अझ हामी एकदम बेग्लै हाम्रो बोली वचन, आज हाम्रो हरेक कुरा आज हामी है, आज हामीले के अरे आज हाम्रो तयारीपनमा आएको हुनुपर्छ है। अझ मान्छेले सुन्दाखेरि पनि है अझ के त एउटा अनुग्रह है, अझ त्यो चाहिँ के अरे त्यस्तो खालको आज हाम्रो बोली वचन हुनुपर्छ है, अनुग्रह पाउन सक्ने है। अझ मान्छेले पनि के त हामीबाट चाहिँ कृपा अनुग्रह पाउने खालको आज हाम्रो बोली वचन हुनुपर्छ है। आज हाम्रो त्यस्तो तितो व्यवहार हुनु हुँदैन है, त्यो मान्छेलाई चाहिँ पच्दै नपच्ने है, त्यस्तो छ भने अझ हामीले तयारी पदमा आउन सक्दैनौँ। हुन्छ, समय छैन, हामी समय भ्याइयो, हामी यतिमै राख्छौँ। हुन्छ, आउनुहोस् त, त्यही वचन हेरिकन बन्द गरौँ है। प्रकाश किताब ती हामी हाम्रोलाई हेरिकन पत्रिकालाई हेरिकन बन्द गर्छौँ।
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन् अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
धन्यवाद। सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।